ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कब्युर जिन रचावै बानी। मोरी सुधारी सो शववाती जासु कृपा नै कृपा गाति। ओम हरे नमो परमात्मा नमः। कृष्णचंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्संग गर्दै गर्दै यही गर्ने क्रममा हामीहरू आज पनि नवम स्कन्धको अष्टमोध्याय यानि कि नवौं स्कन्धको आठौं अध्याय लिएर उपस्थित भइसकेका छौँ। भगवानका अमोघ लीलाहरू समाहित भएको नवम स्कन्धमा हामीहरू मनुका वंश विस्तारको क्रम अगाडि बढ्दै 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 हरिश्चन्द्रको कथासम्म आइपुगेका थियौँ र हरिश्चन्द्रका छोरा रोहित हुनुभएको सम्मको कथा सुनेका छौँ। राजा हरिश्चन्द्रको कथा पनि सुनिसकेका छौँ भने अब के हुन्छ त, जाउँ आठौं अध्यायमा। अहिले खुलासा गर्नुपर्दा आठौं अध्यायमा सगर राजाको कथा छ। सगरको नाम किन सगर रहन गयो र सगर राजाको विशेषता के छ हामी पढ्नेछौँ। हेरौँ। श्री शुक उवाच हरितो रोहित सुतस चम्पस्तस्मात् विनिर्मिता चम्पापुरी सुदेवो तौ विजयो यस्य चात्मजः। रोहित जो हरिश्चन्द्रका छोरा हुनुहुन्थ्यो, उहाँको रोहितको छोरा हरित भएर जन्मिनु, हरित जन्मिनुभयो। हरितबाट चम्प जन्मिनु भयो, जसले चम्पले चम्पापुरी नाम गरेको नगरलाई चाहिँ बसाउनु भयो, चम्पापुरी नगर बनाउनु भयो आफ्नै नामबाट। चम्पबाट सुदेव र सुदेवबाट विजय नाम गरेका छोराहरू लगातार जन्मिँदै जानुभयो। वंश विस्तार अगाडि बढ्दै गयो। विजयका छोरा भरुक भएर जन्मिनुभयो, भरुकका छोरा वृक, वृकका छोरा बाहुक, अनि शत्रुहरूले बाहुकको राज्य खोजिदिनु भयो र त्यही राज्य खोजिदिइसके पछाडि बाहुक चाहिँ के गर्नुभयो, आफ्नी पत्नीका साथमा वन जानुभयो। जो वृकका छोरा बाहुक हुनुहुन्थ्यो, बाहुकको राज्य चाहिँ शत्रुहरूले खोजिदिइसकेपछि पत्नीका साथमा वन प्रवेश गर्नुभयो। वृद्ध राजा बाहुकको मृत्यु भएपछि उनकी पत्नी पनि सती जान तयार भएकी थिइन्। पति नै नरहेपछि म चाहिँ किन बस्नु भनेर तयारी भएकी थिइन्। तर उनी गर्भवती छिन् भन्ने कुरा चाहिँ और्व नाम गरेको ऋषिले थाहा पाउनु भएछ। ए ल, गर्भवती महिलाले सती जान मिल्दैन, तिमीले चाहेर पनि सती जान पाउँदैनौ, तिमी तिम्रो बच्चा तिम्रो जन्मिनुपर्छ, राजाको चाहिँ वंश विस्तार चलाउनुपर्छ भनेर बाहुकको पत्नी चाहिँ सती जान पाइनन् र सती जानबाट रोकिसकेपछि रानी गर्भवती छिन् भन्ने कुरा थाहा पाएर त्यो कुरा चाहिँ बाहुकका अरू श्रीमतीहरूलाई थाहा भयो। अरू श्रीमती कोही पनि सन्तान भएका थिएनन्। बाहुकको गर्भ भनेको त्यही एउटी पत्नीमा मात्रै थियो, रानीमा। त्यो कुरा थाहा पाएर सौताहरूले उनीहरूलाई चाहिँ भोजनको साथमा के खुवाइदिए, विष खुवाइदिएछन्। रानीलाई थाहा नै थिएन, रानीलाई विषको केही प्रभाव परेन, केही पनि थाहा थिएन। रानीलाई चाहिँ विष पर्ने बित्तिकै त्यो विषबाट अब मास पनि पूर्ण हुन थालेको थियो अथवा के थियो, महिना बच्चा जन्मिने बेला भएको थियो। त्यो विषले साथै भएर चाहिँ विष सहितै बच्चा जन्मियो। गरेण सहित, गर भनेको विष, त्यसले सहित भएको, गरेण सहित भएको भएर उनको नाम सगर, गरेण सहित सगर भन्ने नाम रहन गयो। विषको साथमा विषै सहित जन्मिएका हुनाले यिनको नाम सगर रहन गयो। उनी सती जान नपाएको कारण यो बच्चा जन्मियो। कोबाट भन्दा बाहुकको श्रीमती, बाहुकको छोरो सगर, सगर चक्रवर्ती राजा हुनुभयो। उनका छोराहरूले पृथ्वीलाई खनेर समुद्र बनाइदिए। सगरले आफ्ना गुरु और्वको आज्ञाले, अब और्वले चाहिँ आफूलाई बचाएको भन्ने थाहा थियो, गुरु भक्ति थिए, उनी गुरु भक्त थिए, चक्रवर्ती थिए। अनि उनको गुरुको आज्ञाले चाहिँ और्व नाम गरेको ऋषिको आज्ञाले तालजङ्घ, यवन, शक, हैहय र बर्बर जातिलाई समेत मार्न चाहेका थिए। तर गुरुले चाहिँ आदेश दिनुभएको थियो, तर उनले नमारेर चाहिँ उनले विरूप बनाएर छोडिदिए।
मार्ने अब केही थियो, गुरुसँग कुनै ऋषि थियो अथवा केही थियो, त्यो कुराहरू पछाडि चर्चा गरौँला। तीमध्ये चाहिँ कसैको चाहिँ कपाल मुण्डन गरिदिने, कसैको दारी काटिदिने, कसैको जुङ्गा मात्रै राखिदिने, कसैको आधी दारी काटिदिने, कसैको आधी कपाल खुइलाइदिने, आधा अर्धमुण्डन गरिदिने, कसैको आधी दाढी खौरिदिने, कसैको आधी जुङ्गा खौरिदिने, यस्तो पारेर विरूप कुरूप बनाइदिए उनीहरूलाई चाहिँ। ती माथि बताइएका तालजङ्घ अनि यवन, शक, हैहय र बर्बर आदि गरेका जातिहरूलाई राजा सगरले कसैलाई केवल के भन्छ ती जातिहरूमध्ये कसैले चाहिँ बाहिरी कपडा मात्रै छ, कसैको भित्री कपडा मात्रै छ, कसैको के छ, कसैको के छ, यिनीहरूको अङ्ग भङ्ग आधा आधा इत्यादि यसरी चाहिँ हेर्न नहुने योग्य अयोग्य बनाइदिए यिनीहरूलाई। यसरी चाहिँ और्व ऋषिको आदेश अनुसार चक्रवर्ती राजा सगरले यस्ता प्रकारको राज्य सञ्चालन गर्दै गर्नुभएको थियो। त्यसै समयमा उहाँले चाहिँ अश्वमेध यज्ञहरूद्वारा वेदमय आत्मस्वरूप श्री भगवानको आराधना गर्नुभयो, अश्वमेध यज्ञहरू गर्नुभयो। उहाँको यज्ञमा छोडिएका अश्वमेधको घोडाहरूलाई इन्द्रले चाहिँ हरण गरेर लिएर गए। अश्वमेध यज्ञ भइरहेको थियो सगरको बेलामा। अनि त्यो आफ्नो राज्य खोसिन्छ भन्ने डरले इन्द्रले लगभग अश्वमेध यज्ञ हुँदा इन्द्रले काहीँ न काहीँ चाप्लुसी गरेर हुन्छ अथवा अर्को रूप लिएर हुन्छ, काहीँ न काहीँ गडबड गरिहाल्छन्। इन्द्रको कामै त्यस्तै छ। यहाँ सगर राजाको यो अश्वमेध यज्ञमा पनि इन्द्रले यहाँ गडबड गरे। बाबु सगरको इच्छा अनुसार घोडा खोज्दै जाँदा चाहिँ सुमतिका चाहिँ 60,000 अभिमानी छोराहरूले पृथ्वीलाई चारैतिरबाट खनिदिए, होइन? खोज्दै खोज्दै गएका थिए, सगरको आज्ञा अनुसार घोडा खोज्दै गएका थिए। अनि खोज्दै खोज्दै जाँदा सगरका पुत्रहरूले चाहिँ पूर्व उत्तर दिशामा चाहिँ कपिल मुनिको आश्रम नजिकै पुग्ने बित्तिकै घोडालाई देखे। त्यो घोडालाई देखेर चाहिँ आँखा चिम्लिँदै बसेका कपिल मुनिलाई पनि देखे। यहाँ घटना एउटा के हुन गयो भने जब घोडा त्यतातिर लर इन्द्रले अब त्यो बिगार्नलाई छोडेको नि, इन्द्रको काम नि त्यो सबै। कपिल मुनि ध्यान गर्दा गर्दै इन्द्रको आश्रम मुनि लर घोडा छोड्दैछन्। अब ती सुमति आदि गरेका ती 60,000 अभिमानी छोराहरूले चाहिँ चारैतिर खोज्दै खोज्दै त्यहाँ पुगे। त्यहाँ पुगेर चाहिँ ए ल घोडा चोर्ने त यही आँखा चिम्लेर बस्ने नौटङ्की पो रहेछ, घोडा चोरेर लिएर आयो, अहिले चाहिँ आँखा चिम्लेर बस्दो रहेछ, यसलाई मार ए भनेर चाहिँ गरेका सगर मुनिका ती 60,000 छोरा कपिल मुनिले आँखा हेर्ने बित्तिकै भस्म भए। कपिल मुनिले आँखा हेर्दाखेरि भस्म हुनु चाहिँ यो संयोग मात्रै हो, कपिल मुनिले भस्म गराएको चाहिँ होइन। किनभने कपिल मुनि आफै अक्रोधनवाला हुनुहुन्छ, अक्रोध गर्नेवाला हुनुहुन्छ, क्रोध गर्नुहुन्न उहाँले कहिले पनि। अनि उहाँ सांख्य शास्त्रको चाहिँ बलियो डुङ्गा चाहिँ बनाउनुहुन्छ उहाँ, होइन? मोक्ष चाहने व्यक्तिको लागि चाहिँ अत्यन्त कठिन त्यो मृत्यु मार्गको चाहिँ संसार रूपी समुद्रलाई पार तर्ने उपाय उहाँ बताउनुहुन्छ। उहाँ आफू विद्वान हुन्छ, कसैप्रति भेद दृष्टि गर्नुहुन्न भने कपिल मुनिले सगरका छोराहरूलाई किन मार्नु बेकार? उहाँ सबैको मुक्तिको चाहना गर्नुहुन्छ भने मार्नुहुन्न। उहाँको क्रोधले गरेका होइनन् कि त्यो संयोग भएको कि ऋषिलाई चाहिँ उनीहरूले अपशब्द बोल्दा, ऋषिमाथि चाहिँ अत्याचार गर्दा, कपिल मुनि अत्याचार गर्दाखेरि उनीहरू आफ्नै शरीरबाट निस्किएको क्रोधाग्निले जलेका हुन्। न साधु बाधो यहाँ के भनिएको छ भन्दा क्रोधाग्निले जलेका हुन्। क्रोधाग्नि जुन सगरका पुत्रहरूले चाहिँ ऋषिमाथि गरेको, त्यो कपिल मुनिमाथि गरेको क्रोधाग्निले चाहिँ खरानी भएका हुन्, तमोगुणको कारण खरानी भएका हुन्। भनेको रिस खा आफू, बुद्धि खा अरू। आफूले बुद्धि लगायो भने अरूलाई जित्न सकिन्छ, तर रिस गरियो भने आफै जलेर मरिन्छ भनिन्छ नि, बुवा आमाले भन्नुहुन्छ त, रिस खा आफू, रिसले आफूले आफूलाई खान्छ, त्यसैले रिस गर्नुहुन्न भन्ने शिक्षा चाहिँ यहाँ सगर मुनिका छोराहरूबाट प्राप्त हुन्छ। कपिल मुनिको यस्तो यो अवस्था छ। राजा सगरकी अर्की पत्नी थिइन् केसिनी, सगर राजाको अर्की पत्नी होइन। अर्की पत्नी केसिनीबाट राजकुमार को जन्मिनुभयो? असमञ्जस जन्मिनुभयो। असमञ्जस, ध्यान दिइरहनु होला। यो घोडाको प्रसङ्ग, कपिल मुनिको प्रसङ्ग यहीँ नै सकिन्छ, त्यसैले यहाँ अर्को प्रसङ्ग सुरु हुन्छ। यो अब यहाँ कसरी हुन्छ जाउँ हेरौँ। अब त्यो घोडा फिर्ता आउँछ कि आउँदैन, असमञ्जसले चाहिँ घोडा लिएर आउँछन् कि लिएर आउँदैनन्, अथवा कसले लिएर आउँछ त्यो घोडा फर्काएर के हुन्छ, त्यहाँ प्रसङ्ग त्यहाँ गएर जोडिन्छ है। सगर राजाकी अर्की पत्नी केसिनीबाट चाहिँ को जन्मिए? राजकुमार असमञ्जस जन्मिनुभयो। पहिला अगाडिको पत्नी को हुनुहुन्थ्यो? सुमति। दोस्री पत्नी केसिनी। ध्यान दिइरहनु होला है, नझुकिनु होला। असमञ्जसबाट चाहिँ अंशुमान नाम गरेका छोरा जन्मिनुभयो र उनी चाहिँ सधैँ त्यो जो अंशुमान हुनुहुन्छ उहाँ चाहिँ सधैँ आफ्नो हजुरबुवा जो हुनुहुन्छ सगरको सेवामा चाहिँ लागिरहनु भएको थियो। असमञ्जस चाहिँ पूर्वजन्ममा योगी हुनुहुन्थ्यो, कुसङ्गतका कारण उनी योगबाट भ्रष्ट हुनुभएको थियो। कुसङ्गतले उहाँको योग पुरा हुन सकेको थिएन। अब यस जन्ममा पनि त्यो योगको प्रभावले गर्दा के भयो, गीताको उपदेश छ 5औं अध्यायमा, सुचिनाम श्रीमताम गेहे योग भ्रष्ट विजायते। योगीहरू योग गर्दा गर्दै कुनै अवस्थामा पुगेर चाहिँ यदि अड्किन्छन् भने त्यो योगभन्दा तलतिर चाहिँ पतित हुँदैनन्, त्यहीको लेभलमा जन्म हुन्छ उनीहरूको, अर्को जन्म भनेको त्योसम्मको थाहा हुन्छ। त्यसैले यहाँ असमञ्जसलाई नै आफ्नो पूर्वजन्मको सम्पूर्ण जानकारी थियो र त्यसैले उनी आफूलाई चाहिँ अमिल्दो नमिल्दो नमिल्दो काम गर्थे, संसारसँग नमिल्दो नमिल्दो उल्टो उल्टो काम गर्थे, किनभने त्यो घर गृहस्थीमा फस्नै चाहँदैन थिए, उनी त योगी थिए, योगमा चाहिँ मासतिर जान चाहन्थे, अनि उल्टो उल्टो काम गर्ने, एकदम निन्दित निन्दित काम गर्ने, कहिले जनतालाई त ए त्यत्तिकै समातेको छ, पड्काइदिएछ, पिटिया, कहिले बालकहरूलाई चाहिँ सरयु नदीमा हालिदिएछ, च्याप च्याप मान्छे समात्दै सरयु नदीमा खसालिदिने, उल्टो उल्टो काम गर्ने। त्यति भइसकेपछि खराब आचरण गर्ने हुनाले यो असमञ्जसलाई चाहिँ देश निकाला गर भनेको कारणले चाहिँ आफ्नै असमञ्जसका पिता को हुनुहुन्थ्यो, सगरले चाहिँ ल यो काम छैन, यो छोरोलाई चाहिँ निकाल्दे भनेर उहाँले चाहिँ निकालिदिनु, के अरे माया मारेर चाहिँ त्याग दिनुभयो, त मेरो छोरै होइनस्, त गइहाल भनेर चाहिँ निकालिदिनु भयो असमञ्जसलाई चाहिँ। असमञ्जसलाई चाहेको त्यही थियो, घर गृहस्थीमा फस्नु नपरे हुन्थ्यो, यताउतिमा फस्नु नपरे हुन्थ्यो, बाबुहरू सबैले त्याग्दै हुन्थ्यो भन्ने चाहेको थियो। त्यति बाले त्यति बोलिदिने बित्तिकै के गर्दै भने असमञ्जसले आफ्नो योगद्वारा चाहिँ जो जो बालकलाई त्यो नदीमा खसाल्दै थियो सबैलाई टप टप टिपेर निकाल्दै, सबैलाई निकाल्दै, जसलाई नदीमा खसालिदिएको थियो सबैलाई चाहिँ निकाल्दै, होइन, सबैलाई निकालेर जीवित बनाइदिनु भयो। निकाल्ने मात्र होइन, जीवित पनि बनाइदिनु भयो र त्यहाँ सबैका बच्चाहरूलाई त्यहीँ सुम्पिदिएर उहाँ पनि त्यहाँबाट त्यही वैराग धारण गरेर घरबाट हिँड्नुभयो। सगरबाट सरयुबाट नदीबाट चाहिँ निकालिएका आफ्ना बालबच्चालाई जीवित पाएको देखेर त्यहाँ त्यो जुन अयोध्यावासी भनौँ सगरका जनताहरू थिए उनीहरू आश्चर्यमा परे। राजा सगरले पनि पश्चाताप गर्न थाले। पश्चाताप गरेर के गर्नु, छोरो वैराग्य धारण गरेर हिँडिसक्यो। राजा सगरको आज्ञाले अंशुमान जो थिए भनेको नाति असमञ्जसको छोरा अंशुमानले त्यो यज्ञ घोडा खोज्न हिँडे। अब पालो यज्ञको घोडा खोज्ने चाहिँ कसको आयो भन्दा नातिको पालो आयो यहाँ, है, कि सुमतिका 60,000 छोराहरूले नसकेपछि अब अंशुमान घोडा खोज्न गए। आफ्ना काकाहरूले चाहिँ खोजेको बाटो गएर खोज्दै खोज्दै काका चाहिँ गएको बाटो थाहा पाएर उनी घुम्दै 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 घोडा खोज्दै गए। खरानीको थुप्रोमाथि आफ्नो नजिकै रहेको एउटा घोडा देखे र भगवान विष्णुका अवतार हुनुभएका कपिल मुनिलाई पनि त्यहाँ नजिकै देखे। तपस्या गरिरहेको देखेर अंशुमानको हृदय एकाग्र चित्त भएर हात जोड्दै कपिल मुनिको ध्यान गर्न थाले। त्यहाँ कपिल मुनिलाई देख्ने बित्तिकै उहाँमा त्यो भक्ति आयो, त्यो प्रभाव आयो। अंशुमान चाहिँ हात जोड्दै भन्न थाल्नुभयो, न पश्यति त्वाम परमात्मनो जनो न बुध्यते ध्यापि समाधियुक्तिभिः कुतो परे तस्य मनः शरीरधि विसर्ग सृष्टा वयम प्रकाशः। परमात्मा स्वरूप हजुरलाई अजन्मा ब्रह्माजीले समाधि तथा एकदम युक्तिहरूद्वारा आजसम्म पनि त्यस्ता ब्रह्माजीहरू लगायतले पनि हजुरलाई जसलाई देख्न बुझ्न सक्नु भएको छैन भने म अज्ञानी ब्रह्माजीको केवल बुद्धिबाट सृष्टि भएको म सानो जीवले हजुरलाई कसरी बुझ्न सकौँला प्रभु? यस संसारमा रहेका शरीरधारी गुणधारी त्रिगुण धारण गर्ने, के के त्रिगुण? सत्व रज तम, तीन गुणले युक्त भएका, हैन, यिनीहरूको चित्तमा चाहिँ हजुरको मायाले ढाकिएको छ, हजुर स्वयं मायापति हुनुहुन्छ। यसकारण यिनीहरूका यो संसारका जीवहरूले शरीरधारीहरूले हजुरलाई देख्न सक्दैनन्, बुझ्न सक्दैनन्। बहिर्मुखी भएका कारण यिनीहरूको बिचमा हजुर उपस्थित हुनुहुन्न, हजुरलाई यिनीहरूले देख्न बुझ्न सक्दैनन् प्रभु, जान्दैन। सत्व रज तम यी तीनवटा मायाका गुणहरूको भेदले गर्दाखेरि अज्ञानलाई नै आफू त्यो भेदभाव गर्छन्, अज्ञानता लिएका छन् अनि आफ्नो अज्ञानता कारण आफै नष्ट भएका छन्। र हजुर कस्तो हुनुहुन्छ? अज्ञानतालाई नष्ट गरेर सनन्दन आदि मुनिद्वारा चाहिँ चिन्तन गर्न योग्य ज्ञान स्वरूप हुनुभएका हजुरलाई चाहिँ अज्ञानी मैले कसरी चिन्तन गरौँ, कसरी ध्यान गरौँ, कसरी हजुरको शरणमा परौँ, कसरी देखौँ, आज म अहोभाग्य भएको छु प्रभु। हजुर माया अनि सत्व रज तम आदि तीनवटा गुणहरूलाई बनाउने र त्यो गुणभन्दा टाढा रहनेवाला हुनुहुन्छ। तर पनि यी मायाको कारण सत्व रज तमको तीनवटा गुणलाई स्वीकार गरेर एउटा लिङ्ग शरीर धारण गर्नुभएको छ। लिङ्ग शरीर भनेको शरीर, देखिने शरीर, यो शरीर धारण गर्नुभएको छ। नाम रूप कार्य कारणदेखि टाढा हुनुहुने हजुरले चाहिँ ज्ञानको उपदेश गर्नका लागि मात्रै, मनुष्यहरूको कल्याणको लागि, ज्ञानको उपदेश गर्नको लागि, सांख्य योगको उजागर गर्नको लागि, उत्पत्ति गर्नको लागि, सांख्य योगको विस्तार गर्नको लागि मात्रै हजुरको जन्म भएको। कपिलको उपाख्यान हामीले कहाँ पढेका थियौँ? यही भागवतको तृतीय स्कन्धको 25 अध्याय 23-24 अध्यायभन्दा पछाडि पढेका थियौँ भने त्यही नै कपिलको यहाँ ध्यान गर्दै हुनुहुन्छ। त्यस्ता सनातन पुरुष हजुरलाई चाहिँ मेरो के छ, कोटी कोटी नमस्कार छ। कसले ध्यान गर्दै गर्नुभएको छ? अंशुमानले, असमञ्जसका छोरा। हजुरको मायाद्वारा रचिएको यस संसारमा काम, क्रोध, लोभ, ईर्ष्या, मोहले गर्दा भ्रान्त भएका छन्, सबैका चित्त चाहिँ सबै भ्रमित भएका छन्। अनि घर ए मेरो घर पो राम्रो, मेरी श्रीमती पो राम्रो, मेरो घरै सत्य हो, मेरी श्रीमती नै सत्य हो, मेरो छोरो, मेरो जग्गा, सबै झुटो कुरालाई वास्तविकता सम्झेर बसेका छन् र पुनरपि जननम, यही संसार चक्रमा फसिरहेका छन्, जन्मिरहेका छन्, मरिरहेका छन्, जन्मिरहेका छन्, मरिरहेका छन्। केवल जन्मिनु, मर्नु, खानु, बाँच्नु मात्रै जीवन भएको छ यिनीहरूको। सम्पूर्ण प्राणी मात्रामा आत्मस्वरूप रहनुहुने वाला हे भगवान, आज हजुरको दर्शनले मेरो काम कर्म इन्द्रियको आधार रहेको जुन मोहरूपी सारा पासो छ, यानि कि मेरो जो जुन काम कर्म इन्द्रिय आदिको जुन आधार रहेको जुन मोह माया भन्ने कुरा छ, त्यसको पासो आज चुडिएको छ। आज म धन्य भएको छु, हजुरको दर्शन मात्रले पनि म आज धन्य भएको छु भनेर अंशुमानले यसरी ध्यान गर्ने बित्तिकै शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ। यस्ता प्रकारले स्तुति गरिसकेपछि भगवान कपिल मुनिले पनि अंशुमानलाई कृपापूर्वक भन्न थाल्नुभयो। के भन्नुहुन्छ भगवान? श्री भगवान उवाच, अश्वोऽयं नियतां वत्सः पितामह पशुस्तव इमे च पितरो दग्धा गङ्गाम्भोर्हन्ति नेतरत्। हे बाबु, यो तिम्रो पितामहको घोडा हो। तिम्रो पितामह जो सगर राजाको अश्वमेध यज्ञ गर्दाखेरिको घोडा हो, यसलाई तिमी लिएर जाऊ। र अर्को कुरा के भने यो जुन अगाडि खरानीको थुप्रो, अघि खरानीको थुप्रोमा नजिकै भनेका छन् नि, हो यो खरानी जुन देखेका छौ नि तिमीले, यी चाहिँ तिम्रा काकाहरू आफ्नै क्रोधले डढेर भस्म भएका हुन्, तिनीहरूको खरानी हो यो। त्यही भएर काकाहरूको उद्धार गर्नको लागि गङ्गा जल मात्रै युक्त हुन्छ, अरू केही गर्न सकिँदैन। गङ्गा जल यदि प्राप्त हुन्छ भने यिनीहरूको उद्धार हुन्छ, अरू कुराबाट यिनीहरू केही गरे पनि मुक्ति हुन सक्दैनन्, यी काकाहरूको मुक्ति हुन सक्दैन, यिनीहरूलाई त केवल गङ्गा जलै चाहिन्छ भनेर कपिल मुनिले भनिदिनु भयो। त्यसपछि अंशुमानले भगवान कपिल मुनिलाई परिक्रमा गर्नुभयो, प्रणाम गर्नुभयो र घोडा लिएर त्यहाँबाट फर्किनुभयो। राजा सगरले ती घोडाद्वारा बाँकी रहेको यज्ञ, घोडा पाइसकेपछि अब गर्नुपर्ने यज्ञको पूर्ण कर्म जे थियो त्यो गर्नुभयो। काकाहरूको उद्धार हुन सकेको छैन, गङ्गा जलबाट मात्रै उद्धार हुन्छ भनिएको छ अंशुमानका काकाहरूको। र त्यसैले राजा सगरले अंशुमानलाई राज्य सुम्पिनुभयो। अब मेरो बुढेसकाल लागेको, म यज्ञ गर्नुपर्ने मैले कर्म गरिहालेँ, अब मेरो केही सेप लाग्दैन भन्ठान्नुभयो र राज्य नाति जो अंशुमानलाई सुम्पिनुभयो र विषयको इच्छाहरू सबै त्याग दिनुभयो, बन्धनबाट मुक्त हुनुभयो। र और्व ऋषिले चाहिँ एउटा ज्ञानोपदेश मार्ग जुन बताउनु भएको थियो त्यही मार्गद्वारा, और्व ऋषिको मार्गद्वारा बताइएको मार्गद्वारा उहाँले पनि भगवानको परम पदलाई प्राप्त गर्नुभयो। सगर राजाको कथा पनि यहीँ यसरी समापन हुन्छ। सगरको नाम किन सगर रहन गयो, सगर राजाले के के गरे भन्ने कुरा, सगर राजाको सम्पूर्ण चरित्र रहेको र अंशुमानले घोडा फर्काएर ल्याएको, कपिल मुनिले वरदान दिनुभएको, कपिल मुनिसँग ध्यान रहेको र उनका काकाहरूको चाहिँ डढेको शरीर चाहिँ खरानीको थुप्रो भएको र उनीहरूको उद्धारको लागि केवल गङ्गा जल नै चाहिन्छ भन्ने वरदान समेत, भविष्यवाणी समेत अथवा भनौँ त्यो चाहिँ उपदेश समेत भएको यो अध्याय। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां नवमस्कन्धे सगरोपाख्याने अष्टमोध्याय। छोटो अध्यायमा धेरै लामो कथा, अत्यन्त महत्त्वपूर्ण कथा रहेको यो सगरको उपाख्यान रहेको आठौं अध्यायको यो भगवत परिचर्चालाई पनि पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम गरौँ। ओम अस्तु परिपूर्णम श्रीकृष्ण अर्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।